हो। समाचार सारन मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विश्वले जलवायु परिवर्तनको संकटको सामना गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर श्यामाप्रसाद मुखर्जीप्रति उहाँको बलिदानको स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आगामी वर्षको 31 मार्चसम्ममा देश नक्सलवाद मुक्त हुने बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा प्रौद्योगिकीलाई भारतको विकासको इन्जिनका रूपमा विकास गरेको बताउनु भएको छ। र लोकसभा अध्यक्ष ओम बिरलाले आज मुम्बईमा संसद र राज्य र केन्द्र शासित प्रदेश विधायी निकायहरूको प्रकलन समितिहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले विश्वले जलवायु परिवर्तनको संकटको सामना गरिरहेको बताउनु भएको छ। उहाँले दिगोपना अब नारा नभई आवश्यकता भएको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतीय लागत लेखाकर संस्थानको राष्ट्रिय विद्यार्थी दीक्षान्त समारोह 2025लाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले आफ्नो कौशल भएका विद्यार्थीहरूले भविष्यमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने बताउनु भएको छ। भारतीय लागत लेखाकर संस्थानले भारतीय अर्थव्यवस्थालाई विश्वको सबैभन्दा बलियो अर्थव्यवस्थाहरूमध्ये एक बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। राष्ट्रपति मुर्मुले भारतीय लागत लेखाकर संस्थान देशको प्रगतिमा साझेदार रहेको बताउनुभयो। संस्थानले केन्द्र, राज्य सरकार र विभिन्न संगठनहरूको लागि नीति निर्माताहरू निर्माण गर्न बहुमूल्य सहयोग प्रदान गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर श्यामाप्रसाद मुखर्जीलाई उहाँको बलिदानको स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, डाक्टर मुखर्जीले देशको अखण्डतालाई अक्षुण्ण राख्न उदाहरणीय साहस र प्रयासको परिचय दिनुभएको छ। उहाँले भन्नुभयो, राष्ट्र निर्माणमा उहाँले पुर्याउनु भएको अमूल्य योगदानलाई सदैव श्रद्धाको साथ स्मरण गरिनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले डाक्टर श्यामाप्रसाद मुखर्जीको पुण्यतिथिमा आज नयाँ दिल्लीस्थित पार्टी मुख्यालयमा पुष्पाञ्जली अर्पण गर्नुभयो। डाक्टर श्यामाप्रसाद मुखर्जीको 72औं पुण्यतिथिको उपलक्ष्यमा भाजपा कार्यकर्ताहरूले देशभरि विभिन्न कार्यक्रमको आयोजना गरिरहेको श्री नड्डाले बताउनुभयो। डाक्टर श्यामाप्रसाद मुखर्जीको योगदानको प्रशंसा गर्नुहुँदै भाजपा अध्यक्षले उहाँ एक स्वतन्त्रता सेनानी र समाज सुधारक भएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, डाक्टर श्यामाप्रसाद मुखर्जीले जम्मू कश्मीरलाई दिएको विशेष राज्यको दर्जाको विरोध गर्नुभएको थियो। श्री नड्डाले भन्नुभयो, डाक्टर मुखर्जीको आजकै दिन श्रीनगरको जेलमा रहस्यमय तरिकाले मृत्यु भएको थियो।
मोदी जी के नेतृत्व में और उनकी इच्छा शक्ति के कारण, हमारे गृह मंत्री जी की रणनीति के कारण धारा 370 धाराशाही हुई। आज श्यामा प्रसाद मुखर्जी जी को सच्ची श्रद्धांजलि यही है कि हम सब लोग एक देश में, एक निशान नीचे और एक विधान में आज काम कर रहे हैं।
केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो नक्सलवादसँग जुझ्ने विषयमा समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। छत्तीसगढको रायपुरमा भएको बैठकमा सात वाम उग्रवाद प्रभावित राज्यहरूका पुलिस महानिदेशक, अपर पुलिस महानिदेशक र वरिष्ठ अधिकारीहरूले भाग लिएका थिए। यी राज्यहरूमा छत्तीसगढ, आन्ध्र प्रदेश, तेलङ्गाना, मध्य प्रदेश, महाराष्ट्र, झारखण्ड र उडिसा छन्। श्री शाहले आगामी वर्षको 31 मार्चसम्ममा देश नक्सलवाद मुक्त हुने बताउनु भएको छ।
31/3/2026 ये देश नक्सलवाद से मुक्त हो जाएगा। जिस तरह से सुरक्षा बलों ने पराक्रम किया है, हमारी सूचना एजेंसियों ने सटीक रणनीति बनाई है, हमें लक्ष्य को सिद्ध कर कर रहेंगे। मैं छत्तीसगढ़ वासियों को कहकर जाता हूं कि हर बार बारिश में नक्सली थोड़ा आराम कर लेते थे, इस बार बारिश में भी हम उनको सोने नहीं देंगे।
कनिष्का बम विस्फोटको 40औं वर्षगाँठको अवसरमा विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले हमलामा दिवंगत बनेकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुहुँदै यसलाई आतंकवादको सबैभन्दा खराब कार्यको संज्ञा दिनुभएको छ। वर्ष 1985मा आजकै दिन एयर इन्डियाको फ्लाइट 182 क्यानाडाको मोन्ट्रियलबाट लन्डन र त्यसपछि नयाँ दिल्ली गइरहेका थिए। क्यानाडा स्थित खालिस्तानी आतंकवादीहरूले गरेको कायरतापूर्ण आतंकवादी आक्रमणको कारण यो विमान एटलान्टिक महासागर माथिको हावामा दुर्घटनाग्रस्त भएको थियो। उक्त आक्रमणमा 329 निर्दोष यात्रीहरूको मृत्यु भएको थियो। यसमा विदेशी नागरिकहरूका साथै धेरै भारतीय नागरिक र बच्चाहरू पनि सामेल थिए। डाक्टर जयशंकरले यो आक्रमणले विश्वले आतंकवाद र हिंसात्मक उग्रवादप्रति शून्य सहनशीलता देखाउनु पर्ने कुराको स्पष्ट स्मरण गराएको बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा प्रौद्योगिकीलाई भारतको विकासको इन्जिनका रूपमा विकास गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा 11 वर्षको वैज्ञानिक उपलब्धिबारे आयोजित पत्रकार सम्मेलनमा डाक्टर सिंहले वर्ष 2014मा 50वटा मात्र बायोटेक स्टार्टअप रहेको र अहिले बढेर 10,000 भन्दा अधिक स्टार्टअप भएको बताउनुभयो। विविधतामा एकतामा भारतको शक्तिमा जोड दिनुहुँदै उहाँले जैविक विविधतालाई सतत विकासको लागि एक विशेष स्रोतको रूपमा उल्लेख गर्नुहुँदै श्री सिंहले नयाँ भारत निर्माण गर्न विज्ञान, नवाचार र प्रशासनिक सुधारको महत्त्वपूर्ण भूमिकाबारे पनि चर्चा गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। 4 राज्यका 5 विधानसभा सीटका लागि भएको उपचुनावको मतगणना जारी छ। गुजरातको कारी निर्वाचन क्षेत्रमा भाजपाका राजेन्द्र कुमार दानेश्वर चावडा 39,452 मतले विजयी भएका छन् भने आम आदमी पार्टीका इटालिया गोपालले 17,554 मतले विजय हासिल गरेका छन्। उनले भाजपाका किरीट पटेललाई पराजित गरेका छन्। अन्य सीटहरूमा मतगणना जारी रहेको छ। विदेश राज्यमन्त्री पवित्र मार्गेरिटाले इरानको मशादबाट हिजो राति विशेष विमानबाट नयाँ दिल्ली आइपुगेका 285 जना भारतीय नागरिकहरूलाई विमानस्थलमा स्वागत गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म इरानबाट अपरेसन सिन्धु अन्तर्गत 1713 भारतीयहरूलाई उद्धार गरिएको छ। आगामी 2 दिनमा इरानबाट थप 2 देखि 3 वटा उडान निर्धारित रहेको जानकारी दिनुभएको छ। श्री मार्गेरिटाले इरान र इजरायलमा रहेका सबै भारतीय नागरिकहरूसँग मन्त्रालय निरन्तर सम्पर्कमा रहेको बताउनु भएको छ।
Total number of evacuated Indian nationals from Iran stands now at 1,713, and we have scheduled 2-3 more flights from Iran for the next 2 days. And the same way, we are constant contact with all our Indian nationals residing there in Iran and Israel also.
Lok Sabha अध्यक्ष ओम बिरलाले आज मुम्बईमा संसद र राज्य र केन्द्रशासित प्रदेश विधायी निकायहरूको प्रकलन समितिहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री बिरलाले भन्नुभयो, प्रकलन समितिहरूले शासन दक्षता सुधार गर्न र प्रशासनिक सुधारहरू सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। उहाँले ती समितिहरूले नागरिक कल्याणका लागि सिफारिस गरेका थुप्रै उदाहरणहरू रहेको र तीमध्ये लगभग 90% कार्यान्वयन भएको उल्लेख गर्नुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सरकारले विगत 2 हप्तादेखि पश्चिम एसियाको अवस्थालाई नजिकबाट नियालिरहेको बताउनुभएको छ। उहाँले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत केही वर्षमा देशको आपूर्ति श्रृङ्खलामा विविधता आएको छ र अहिले आपूर्तिको ठूलो अंश स्ट्रेट अफ हर्मुजबाट आउँदैन। उहाँले अझ भन्नुभयो, तेल विपन्न कम्पनीहरूसँग धेरै हप्ताको भण्डार छ र उनीहरूले विभिन्न मार्गहरू मार्फत आपूर्ति प्राप्त गर्न जारी राख्नेछन्। पेट्रोलियम मन्त्री श्री पुरीले सरकारले देशका नागरिकहरूका लागि इन्धन आपूर्ति कायम राख्न आवश्यक सबै उपायहरू अपनाएको बताउनु भएको छ। मौसम विभागले पूर्वी राजस्थान, पश्चिम मध्य प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, गुजरात, मध्य महाराष्ट्र, नागाल्यान्ड, मणिपुर, आसाम र बिहारका केही स्थानहरूमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले विश्वले जलवायु परिवर्तनको सङ्कटको सामना गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर श्यामाप्रसाद मुखर्जीप्रति उहाँको बलिदानको स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आगामी वर्षको 31 मार्चसम्ममा देश नक्सलवाद मुक्त हुने बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा प्रौद्योगिकीले भारतको विकासको इन्जिनका रूपमा विकास गरेको बताउनु भएको छ। र लोकसभा अध्यक्ष ओम बिरलाले आज मुम्बईमा संसद र राज्य र केन्द्रशासित प्रदेश विधायी निकायहरूको प्रकलन समितिहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 मा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।